समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
पाएका ती घातको त हिसाब के हुन्थ्यो र, झुटा मिठा बातको त हिसाब के हुन्थ्यो र। पाएका ती घातको त हिसाब के हुन्थ्यो र, झुटा मिठा बातको त हिसाब के हुन्थ्यो र। कति आँसु खसिरहे कति भित्रै जमे पनि, कति आँसु खसिरहे कति भित्रै जमे पनि, अनिदाती रातको त हिसाब के हुन्थ्यो र। बाले सुन्ने रेडियोले भन्यो, अहिले बिहानको 9 बजेको छ, अब सुन्नुहोस् देश विदेशका समाचार। बा बिहानै कतै निस्किसकेका थिए, रेडियो बजाएर छोड्ने उनको पुरानै बानी। अब देश विदेशको समाचार सुन्न घरमा 3 जना बाँकी थिए, आमा, सानो भाइ अनि अर्की ऊ। आमा स्कुल जानुपर्ने भाइलाई भन्दै थिइन्, होइन आज पनि भात नतुरी उठिस् त। पुग्यो पुग्यो भन्दै भाइले सोध्यो, मेरो कलम कहाँ छ आमा? अनि आमा कलम खोज्न थालिन्। यति भएपछि समाचार सुन्ने ती दुईजना पनि घटिहाले। दलानमा बसेको रेडियोले समाचार भन्न थालिसकेको थियो। सुन्ने ऊ मात्र एउटी। केलाई सुन्नु देश विदेशको खबर, यहाँ आफ्नै खबर बेहाल छ, मनमा नै यही सोची उसले। होइन अझै उठेकी छैन क्या हो यो दिदी चाहिँ, के भएको छ भन्ने पनि होइन, अर्को कोठाबाट कराइन आमा। अनि ऊ एकहोरो भित्तातिर हेरिरहेको आँखा मुनतिर सारेर मन नलागी नलागी ओछ्यानबाट उठी। अम्खरोमा पानी बोकेर मुख धुन आँगनमा निस्की। कपाल पनि के बनाएको हो त्यस्तो जिङरिङ्ग। आमाले यसो भन्दै गर्दा ऊ अम्खरोको पानी अन्जुलीमा खन्याउँदै मुखमा छ्याप्दै थिए। पछि अम्खरो भुइँमा राखेर दुवै चिसो हातले कपाल मिलाई भित्र आई अनि छेउको दराजको ऐना एकटकले हेरी। आँखा सुन्निए जस्तै भएछन्। अनुहारमा दुःखको तलाउ देखी उसले। एकहोरो आफ्नै अनुहार हेरिरहँदा सोची, संसारको सबैभन्दा दुखी मान्छे मै त होला नि। आमाले केही परैबाट भनिन्, होइन आज 5 दिन भइसक्यो त पढ्न नगएको, के भएको छ है? केही होइन, अझ क्याम्पसमा जाँच आउन लागेकोले त्यति पढाइ छैन। आमालाई यसो भनेर पठाई, तर आफैसँग बोली, के भएको छ भन्नु, के चाहिँ हुन बाँकी छ र अब? लगभग एक हप्ता अघि हो क्यारे, झरी पर्दै गर्दा छाता ओढेर उसलाई भेट्न पुगेकी थिए ऊ। यो भेट्न जाँदाखेरि पहिले पहिले जस्तो फुरुङ्ग थिएन ऊ, किनकि केही दिनदेखि फोनमा उसको मान्छेसँग जे जस्तो कुरा हुन थालेको थियो त्यहीँबाट उसले बुझिसकेकी थिए यो अन्तिम भेट हो भनेर। फेरि पनि सास रहन्जेल आश भन्छन्, प्रेम गरेकै मान्छे हो, नपो मन फर्काउन सकिन्छ कि भन्ने सोचेर थोरै आश मनमा बोकेर गएकी थिए। भेट भएपछि केही बेर दुवै मौन बसे। केटी एकातिर फर्किएकी थिए। कसो कसो आँखाबाट आँसु तप्प खसेछन्। केटोले चाल पायो। पहिले पहिले जस्तै गरी हत्केलाले पुछिदियो। यदि आँसु पुछिदिने यो हात सँगै हुने भए सधैँ रोइदिन्थे बरु, उसले यस्तै सोचे, तर मुख खोलिन। केही बेरमा केटो बोल्यो, परिवारको सामु मेरो केही लागेन, म हारे। उसले सोचे, दुवैले हार्ने यो कस्तो खेल हो, तर फेरि पनि केही बोलिन। म सधैँभरि तिमीलाई मुटुमै राखेर प्रेम गरिरहनेछु। मुटुको यो ठाउँमा कहिले कसैलाई राख्ने छैन। कुनै चलचित्रको दृश्यमा जस्तै केटो बोल्दै गयो, तर उसले प्रत्येक कुरा सुन्न र बुझ्न आवश्यक ठानिन। अझ भनौँ, ती कुराहरू सुन्न नै सकिन उसले। हिजो अस्तिदेखि अब टाढिनुपर्छ भनिरहेको कुरालाई अलि भाँती पुर्याएर उसले भनेको मात्र न हो, यो त केही दिनदेखि सुन्न थालिसकेकी थिए नि उसले त। सुरुमा म तिमीलाई प्रेम गर्छु भनेर मुख खोल्ने पनि केटो नै थियो, आज अब टाढिन्छु भन्ने पनि केटो नै भयो। केटी त केवल चौतारो जस्तो भई कोही आउँछ र बस्छ, ठिकै छ, उठेर जान्छ, तैपनि केही भन्न सकिँदैन, किनकि उसले भनेर हुने पनि केही थिएन।
छुट्नै पर्ने भयो आखिर, छुट्नै पर्ने भयो, जतन गरी राखेको मन टुट्नै पर्ने भयो। छुट्नै पर्ने भयो आखिर, छुट्नै पर्ने भयो, जतन गरी राखेको मन टुट्नै पर्ने भयो। सपना त देखेकै हो सँगै मर्ने बाँच्ने, अब एक्लै अघि बढ्न जुट्नै पर्ने भयो। दिन हप्ता र महिना गर्दै समय बित्दै बित्दै गयो। ऊ फेरि पहिले जस्तै पढ्न जान थाले, घरको काममा आमालाई सघाउन थाले, साथीहरूसँग रमाउन थाले, भाइलाई होमवर्क सिकाउन थाले। फेरि सबै पहिले जस्तै चल्न थाल्यो। मनमा सकेसम्म दुःखका कुराहरू आउन दिन्थिन ऊ। एक्लै हुँदा उसको याद आउने डरले एक्लै बस्न छोडेपछि त्यति विधि यादले सताउन पनि छोडेको थियो। आफूलाई व्यवस्थित बनाउँदै अघि बढेकी थिए, तर कहिले कसो सपनामा देखिने कुरा भने बेग्लै थियो। तर अब पहिले जस्तो पीडा बाँकी थिएन मनमा। पीडाको ओखती भनेकै समय त रहेछ नि भन्ने सोच्थे। समय बित्दै जाँदा मनको घाउ पनि पुरिँदै पुरिँदै गएको थाहै नहुने रहेछ। उमेर बढेसँगै झन्झन राम्री हुँदै थियो, यस्तो उसका साथीहरू भन्थे। ऐना अगाडि बस्दा उसलाई पनि हो कि झैं लाग्थ्यो। साथीहरू भन्थे, हाँसेको साह्रै सुहाउँछ तँलाई। अनि ऐनामा त्यसरी बस्दा ऊ हाँस्थे पनि हल्का। साथीहरूको कुरा ठिकै लाग्थ्यो। अनि अर्को कुरा, यो एक वर्षको बीचमा 3 जना केटाहरूले प्रेम प्रस्ताव राखिसकेका थिए उसलाई, तर उसले कसैलाई पनि ओके भनिन। अझ ऊ त साथीहरूसँग कुरा हुँदा बडो शानले भन्थे, मेरो डिक्सनरीमा प्रेम भन्ने शब्द नै छैन केटाहरूको लागि। साथीहरू ओठ लेप्राउँदै खिस्याउँथे उसको कुरामा, तर ऊ पटक पटक यो डायलग दोहोऱ्याउन भने छोड्थिन। एकपटक ऊ बजार गएकी थिए। शनिबार, अलिक भिड नै थियो बजार। ऊ केही किन्दै थिए, सायद भाइलाई ज्यामिति बक्स। त्यति नै बेला मान्छेहरूको अलि बेसरी कराउन थाले। गल्याङ मल्याङ गल्याङ मल्याङ आवाज आयो। बेहोस भयो बेहोस भयो भनेको मात्रै सुनि उसले। भिडतिर यसो हेरी एउटा चिने चिने जस्तो लाग्ने मान्छे पनि त्यो भिडतिर जाँदै थियो। त्यो मान्छे चिनेकै जस्तो लाग्यो पछिबाट हेर्दा, ठ्याक्कै जिउडाल, कपाल उस्तै उसैको जस्तो, जो लगभग एक वर्ष अघि टाढिएको थियो जीवनबाट। ऊ पसलेलाई एकैछिन है भन्दै त्यो मान्छे ठम्याउनको लागि भिड छिचोल्न थाले। त्यो व्यक्तिलाई हेर्दै मुस्किलले मान्छेको बीचबाट छिर्दै थिए भिडमा। एकैछिनमा आफूले पछ्याएको व्यक्ति देखिएन। चारैतिर हेरी, अँ कतै देखिन। फेरि अर्कोतिर गएर पनि हेरी, मान्छेको भिड पछ्याउँदै पछ्याउँदै गई। यसो अगाडि हेरी कतै थिएन। पछाडि हेरी, अह छैन त्यो व्यक्ति। छेउतिर या भिडको नजिक, भिडभित्र सबैतिर हेरी कतै देखिन त्यो व्यक्तिलाई। अलि परपरसम्म पनि हेरी, अह देखिन उसले। त्यो दिन बजारबाट फर्केपछि उसले मनमा अनेक कुरा खेलाउँदै भात पकाई, सबैसँग बसेर खाई। जुठो भाँडा उठाएर माझ्न लैजानै लाग्दा लाइन गयो अनि बाटामा हालेर राखे त्यो भाँडा र मैनबत्ती बाली। एउटा मैनबत्ती लिएर सुत्ने कोठामा आई, त्यसलाई टेबलमा राखी। सोच्न थाली, के त्यो व्यक्ति उनै थियो? कतै मलाई देखेरै ऊ टाढा टाढा भएको पो थियो कि? यदि त्यसो हो भने बोलेको भए पनि त के नै पो हुन्थ्यो र। आखिर बजारमा कसैले चिन्थेनन् क्यारे? हुन त न उसको श्रीमती पनि सँगै पो थियो कि, मैले याद नगरेको पो हो कि छेउतिर। तर त्यति नै बेला अर्को मनले भन्यो, साँच्ची म किन पछि लागेँ त्यो व्यक्तिको? यदि त्यो उनै भएको भए पनि किन पछि लागेँ म? के कुराले डोर्यायो मलाई उतिर? के म अझै पनि उसलाई प्रेम गर्छु? होइन होइन, त्यस्तो त हुँदै होइन। म त कसैसँग पनि प्रेम गर्दिनँ। मेरो डिक्सनरीमा त प्रेम भन्ने शब्द नै छँदै छैन। आफैलाई सम्झाउन थाले। छटपटी जस्तो भयो। टेबलको अम्खोरो तानी र घटघट पानी पिए। एकछिन मैनबत्तीतिर हेरी, त्यो तप्प तप्प पग्लिएर फेदमा जमिरहेको थियो। पग्लेर झरिरहेको ठाउँमा हातले यसो मिलाई पानी फुटेको खेतमा आली लाएर पानी रोके झैँ गरी। त्यति नै बेला एउटा सानो पुतली मैनबत्तीमा घुम्न आइपुग्यो। एकछिन बत्ती वरिपरि घुमिरह्यो। उसलाई त्यो दृश्य रमाइलो लाग्यो। पुतली नाचे जस्तो, पुतली खुसी भए जस्तो। तर कसो कसो पुतली मैनबत्तीको बत्ती नेरै पुग्यो। अघि भर्खर उसले मैनबत्ती पग्लिएर झर्न नदिन आली जस्तो बनाएकी थिए। त्यही जमेको पोखरी जस्तोमा पुतली अल्झियो। तत्कालै मैनबत्तीको रापले डढिहाल्यो त्यो। उसले हतार हतार पुतलीलाई त्यहाँबाट तानी, तर त्यो मरेर अरर परिसकेको थियो। अनि ऊ ऐनाको अगाडि बसे, आफैलाई हेरिरही एकटकले। मनमा नै प्रश्न गरी, म किन पछि लागेँ त्यो व्यक्तिको? यदि त्यो उनै भएको भए पनि किन पछि लागेँ म? ऐनामा आफ्नै अनुहार हेरिरहेका उसका आँखाहरू बिस्तारै बिस्तारै तलतिर झरे। आफैसँग आँखा जुधाउन गाह्रो भए चाहिँ भयो उसलाई। आफैमाथि थियो विश्वास, तर भाग्न थाल्यो। मनले पनि अनेक अनेक जवाफ माग्न थाल्यो।
आफै माथि थियो विश्वास तर भाग्न थाल्यो, मनले पनि अनेक अनेक जवाफ माग्न थाल्यो। भुलिसके भनेकै हो छोडी जानेलाई, तर मनमा माया छ कि शंका लाग्न थाल्यो। मिल्ने भए सबै याद हटाइदिन हुन्थ्यो, मिल्ने भए सबै याद हटाइदिन हुन्थ्यो, मनैदेखि तिमीलाई घटाइदिन हुन्थ्यो। मिल्ने भए सबै याद हटाइदिन हुन्थ्यो, मनैदेखि तिमीलाई घटाइदिन हुन्थ्यो। लाउन माया लाएकै थिएँ के के भयो भयो, अब बरु यसै जीवन कटाइदिन हुन्थ्यो। हप्ता दिनमा एक फेर घर घरमा आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। प्रेमका विविध पाटाहरूबारे कुरा गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै छोडेर जाने तपाई, कतै छुटेर बस्ने तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। मंगिरमा काला पहाड जाने कर्णालीका हटारूहरू चैतमा धानको बिउ भिजाउने दिनसम्म हतार हतार फर्किए जस्तै आज फेरि टुप्लुक्क आइपुगे सारथी जयराम नगरकोटीसँगै। केही सुन्नु छ तपाईँको, केही सुनाउनु पनि छ, एकैछिनमा धेरै माया लगाउनु पनि छ। के छ र जिन्दगी बाँचुन्जेल न हो, बहकिनु छ सँगै बहकाउनु पनि छ। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। बहकिने मन थाहा संसार नेटवर्क मार्फत सोमबार राति 9:18 जति जाँदा आउँछ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ, विभिन्न अनलाइनहरूबाट पनि। अनि बहकिने मन नामकै युट्युब च्यानलमा यो कार्यक्रम सकिसकेपछि हामी राख्छौँ, आफूलाई पाएक पर्ने समयमा तपाईँ सुन्न सक्नुहुन्छ। बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र यो कार्यक्रममा हामी साहित्यको मुक्तक विधालाई समेट्ने गर्दछौँ, जस अन्तर्गत फेसबुकबाट लिएर आएको मुक्तक र ट्विटरबाट लिएर आएको मुक्तक रहन्छ। अनि कार्यक्रममा हुन्छ एउटा प्रेमसँग सम्बन्धित विषय, जुन विषयमा तपाईँले आफ्नो विचार राख्नुपर्ने हुन्छ र फोन गर्नुहुने साथीहरूले चाहिँ त्यो विषयमा आफूले छोटो विचार राख्ने तयारी अनि एउटा मुक्तक लिएर आउनुपर्छ है। मुक्तक मात्रै लिएर आएर पनि हुँदैन, विचार मात्रै लिएर आएर पनि हुँदैन। आजको प्रश्न चाहिँ एउटा अवस्था छ। एकजना बहिनीले, एकजना साथी भनौँ, उहाँले पठाउनु भएको थियो बहकिने मनको फेसबुक पेजमा नै कि आफ्नै अवस्था बताएर उहाँले बताउनु भएको लामो कुराबाट मैले छोटो प्रश्न बनाएँ त्यसलाई। के छ भने उहाँले लेख्नु भएको कुरा, उहाँको कुरा चाहिँ हामी एकअर्कालाई प्रेम गर्थ्यौँ, तर उसको परिवारले मलाई नस्वीकार्ने भनेपछि परिवारको कुरा काट्न नसकेर उसले एक वर्ष अघि अर्कै केटीसँग विवाह गर्यो। अहिले उसकी श्रीमती तेरो कमाइ छैन, तँसँग बस्न सक्दिन भन्दै उसँग झगडा गरिरहन्छ अरे। अब उसँग छोड्ने भनिरहेको छ अरे श्रीमतीले। ऊ यो सबै कुरा मलाई सुनाउँदै हामी विवाह गरौँ भन्छ, अब म के गरौँ भनेर सोध्नु भएको थियो। यो प्रेम सम्बन्ध छुटिसकेपछि अर्को चाहिँ आफूलाई आफू जोसँग सम्बन्ध छुटिन्छ ऊ व्यक्ति विवाहमा बाँधिसकेपछि पनि फेरि त्यो पहिलेको सम्बन्ध सुरु हुने जस्तो कुरा, अब बिहे गरौँ भन्ने कुरा, यो अरू पनि थुप्रैको यस्तो समस्या हुन सक्छ। यस्तो अवस्थामा जो उहाँले त नाम बताउन चाहनु भएको थिएन, उहाँ साथीले चाहिँ तपाईँहरूको सल्लाह के हुन्छ? तपाईँहरूले बहकिने मनको फेसबुक पेजमा दिनुभएको सल्लाह पनि मैले लिएर आएको छु, त्यो पनि म वाचन गर्नेछु एकछिनमा। यस्तो अवस्थामा चाहिँ उहाँले अब म के गरौँ भनेर सोध्नु भएको छ, के गर्दा ठिक हुन्छ होला? 01 42 67 279 नम्बर खुला गरेका छौँ। तपाईँ 01 42 67 279 279 यो नम्बर डायल गरेर आउन सक्नुहुन्छ। आफ्नो एउटा मुक्तक पनि साथमा लिएर आउनुहोला। तपाईँ आइरहँदा म ट्विटरबाट पढ्ने मुक्तक चाहिँ पढिहाल्छु यतिखेर। ट्विटरमा चाहिँ मेरो आफ्नै ट्विटर ह्यान्डल @MAHABIR Mahabir अनि विश्वकर्माको छोटो BSWKRMA। यसमा बिहिबार गरेको ट्विटमा रिप्लाई गरेर तपाईँले मुक्तक पठाउनु भए पनि हुन्छ या तपाईँले मेन्सन गरेर पठाउनु भए पनि हुन्छ। ट्विटर चलाउनु हुने साथीहरूले मेन्सन भनेपछि त बुझिहाल्नु नै हुन्छ। ट्विटरबाट लिएर आउने एउटा मुक्तक अन्तर्गत योचोटि लक्ष्मण रामधामको मुक्तक परेको छ। साँच्चै यो समाजले एउटा कुरा जानेन या त कुनै महत्वपूर्ण कुरा नै ठानेन।
साँच्चै यो समाजले एउटा कुरा जानेन या त कुनै महत्वपूर्ण कुरा नै ठानेन। आमालाई धरतीको नाम दिनेले बाबुलाई चाहिँ आकाश किन मानेन, बाबुलाई चाहिँ आकाश किन मानेन। ट्विटरबाट लिने मुक्तक वाचन गरिसकेँ मैले। अब फेसबुकबाट लिने मुक्तक एकछिनमा वाचन गर्नेछु। र त्यसै गरी अर्को भनेको चाहिँ आजको विषयमा हुने विचार तपाईँहरूको लिनुपर्नेछ फेसबुक पेजबाट पनि। यतिखेर चाहिँ फोनमा हुने साथीसँग म कुरा गर्छु। हेलो।
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यता दार्चुलाको लेकमदेखि शीतल गिरी।
ए शीतलजी, दार्चुलाको कुन ठाउँ भन्नुभयो? फेरि एकपल्ट भनिदिनुहोस् न।
दार्चुलाको लेकम दाई।
ए लेकम भन्नुभएको। के गर्नुहुन्छ शीतलजी तपाईँ?
पढाइ हो दाई।
कतिमा पढ्दै हुनुहुन्छ?
सेकेन्ड इयर हो, ब्याचलर।
ए ब्याचलर सेकेन्ड इयर भनेपछि कुन हो विषय चाहिँ तपाईँको?
त्यो हो कि एजुकेसन दाई।
ए एजुकेसन भनेपछि तपाईँले अरू अरू थुप्रैलाई एजुकेसन दिने लाइनमा हुनुहुन्छ तपाईँ चाहिँ।
हजुर
आजको विषयमा चाहिँ के छ त? अब यो अरूलाई एजुकेसन दिने भन्ने कुरा पनि एकदम चुनौतीपूर्ण कुरा हो, आफूले सिकेको कुरा अरूलाई सिकाउने भन्ने कुरा। आज फेरि यस्तै एजुकेसन दिने जस्तै छ विषय पनि। तपाईँले सुन्नु भएको छ कार्यक्रममा कि म फेरि एकपटक भनौँ तपाईँलाई?
भन्नु त
हामी एकजना केटी साथीले पठाउनु भएको प्रश्न हो यो चाहिँ। उहाँहरू एकअर्कालाई प्रेम गर्नुहुन्थ्यो, तर परिवारको दबावमा उहाँको केटा साथीले अर्कैसँग विवाह गर्यो। अहिले चाहिँ उहाँको श्रीमतीले श्रीमतीसँग सम्बन्ध राम्रो नभएर श्रीमतीले अब म छोड्छु तँलाई भनिरहेको हुँदा अब हामी विवाह गरौँ न भन्ने प्रस्ताव उहाँलाई राखेछ कि अब उहाँले के गरौँ अब म भन्नुभएको छ। तपाईँको के हुन्छ त? तपाईँ एजुकेसन पढेको मान्छे, एजुकेसन अब अरूलाई पढाउने मान्छे, तपाईँले चाहिँ के सोच्नुहुन्छ, के गर्दा ठिक होला उहाँले?
अब त्यो विषयमा साँच्चै भन्दाखेरि चाहिँ त्यो केटाको पहिला त्यो केटीसँग सम्बन्ध बिग्रिसकेको छ होइन। अब उसँग सम्बन्ध बिग्रिसके पछाडि फेरि आफ्नो सम्बन्ध बिग्रिसके पनि सम्बन्ध पनि बिग्रिसकेको छ होइन। फेरि उसँग सम्बन्ध राख्दाखेरि पहिला बिग्रिसकेको सम्बन्धलाई फेरि पहिला पहिला राम्रो भएको घाउलाई होइन, निको भएको घाउलाई फेरि नराम्रो बनाउने जस्तै हुन्छ कि त्यो सम्बन्ध नराम्रो सम्बन्ध फेरि राम्रो बनाउनलाई त धेरै गाह्रो हुन्छ होइन। त्यो कुराकानी मिल्दैन।
त्यो गर्दा भनेको अब त्यहाँ अगाडि नबढ्दा ठिक हुन्छ, जे भयो भयो भन्ने हो जिस्टमा तपाईँको कुरा।
वास्तवमा होइन, जे भयो भयो, अब बिग्रिएको उसलाई पनि फेरि सुधार्दाखेरि कुरै मिल्दैन र मिल्दैन भन्नुपर्छ कि त्यस्तै हुन्छ।
ए ओके, ल अझ क्लियरसँग चाहिँ अरू धेरै साथीहरूले राख्नु भएको विचार छ, म एकछिनपछि भन्छु। तपाईँको मुक्तक सुनाउनुहोस् न।
हजुर म सुरु गर्छु है।
हुन्छ।
मान्छेलाई नामले चिनाउँछ, मान्छेलाई नामले चिनाउँछ, उसले गरेका कामले चिनाउँछ। मान्छेलाई नामले चिनाउँछ, उसले गरेका कामले चिनाउँछ। एकचोटि सेवाभाव गरेर त हेर, एकचोटि सेवाभाव गरेर त हेर, समाज देश अनि तमामले चिनाउँछ। एकचोटि सेवाभाव गरेर त हेर, समाज देश अनि तमामले चिनाउँछ।
कोही जुन ठुलो भन्छन्, कोही घाम ठुलो भन्छन्, कोही जुन ठुलो भन्छन्, कोही घाम ठुलो भन्छन्, कोही त खामभित्रको दाम ठुलो भन्छन्। कोही जुन ठुलो भन्छन्, कोही घाम ठुलो भन्छन्, कोही त खामभित्रको दाम ठुलो भन्छन्। यो आफआफ्नो बुझाइ र विचारको कुरा रहेछ, यो आफआफ्नो बुझाइ र विचारको कुरा रहेछ। हामी जस्तै सोच्नेहरू चाहिँ नाम ठुलो भन्छन्, हामी जस्तै सोच्नेहरू चाहिँ नाम ठुलो भन्छन्। नमस्कार, छुट्टिन्छौँ।
हुन्छ, नमस्कार।
हस्, तपाईँ पनि फोन गर्न आउन सक्नुहुन्छ। 01 42 67 279 यो नम्बर खुला गरेका छौँ। म केही विचार चाहिँ पढिहाल्छु है। फेसबुक पेज बहकिने मनको फेसबुक पेज जुन 1,49,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। आजको विषयमा त्यही प्राप्त भएका विचारहरूमध्येबाट केही पढ्छु म। लक्ष्मी घिमिरेले लेख्नु भएको छ, बिहे गरिसकेकी श्रीमतीले कमाई नभएर सँगै बस्दिन भनिन् जस्तो लाग्दैन। अलग्गिन खोज्नुको कारण अन्य नै हुन सक्छ। सत्य कुरा खोजी गरी समस्या समाधान गर्ने एउटा साथीको नाताले सहयोग गर्नुहोस्, तर बिहे चाहिँ नगर्नुहोस्। परिवारले तपाईँलाई स्वीकार्न नसक्ने भनेर तपाईसँगको सम्बन्ध टुक्रियो। कमाई नभएर बिहे गरिसकेकी श्रीमतीसँगको सम्बन्ध टुक्रनु र तपाईसँग फेरि जोडिन चाहनु भनेको समस्याबाट भाग्नु हो। त्यति बेला तपाईँलाई नस्वीकारेको उसको परिवारले अब के अब स्वीकार्छ, लेख्नु भएको छ। प्रदीप्त सिन्धुलीले लेख्नु भएको छ, सुरुमा बोल्न नसक्नु त्यो केटाको गल्ती थियो, अहिले उसलाई आफ्नो गल्तीको महसुस भएको छ। यदि हजुरहरूको माया साँचो हो भने मेरो विचारमा उसँग विवाह गर्दा नै ठिक हुन्छ होला। दुनियाँको कुरा नसुन्नुहोस्, आफ्नो मनको कुरा सुन्नुहोस्, मनले जे भन्छ त्यही गर्नुहोस्, तर एउटाले गरेको गल्ती फेरि अर्कोले नदोहोर्याउन म अनुरोध गर्छु, लेख्नु भएको छ। अर्को विचार राणा मन्जुको छ, यो अहिलेको धेरै प्रेम जोडीको समस्या छ जस्तो लाग्छ, त्यसैले जति सक्दो उहाँले सम्बन्ध सुमधुर बनाउन सहयोग गरिदिनुहोस्। आफ्नो साथीसँग मात्रै होइन, उसको सहपाठीसँग पनि सम्बन्ध बनाउनुहोस् र उहाँलाई पनि पैसा सबै थोक होइन, साथ र माया नै आवश्यक छ भन्ने बुझाउन सक्नुभयो भने सम्बन्ध राम्रो हुन्छ जस्तो लाग्छ। झरना बाठा मगरले लेख्नु भएको छ, हिजो स्वीकार नगरेको परिवारले आज कसरी हजुरलाई स्वीकार गर्न सक्छ? यदि परिवारको कुरा नसुन्ने हो भने पहिले नै हजुरसँग बिहे गर्न सक्थे नि। राम बुढाले लेख्नु भएको छ, कहिलेकाहीँ बाध्यात्मक परिस्थितिका कारणले पनि छोड्नुपर्ने हुन्छ। प्रेमिकाले गरेको माया मात्र माया होइन, त्योभन्दा ठूलो त आमा बुवाको माया नै बढी हुन्छ। त्यसैले पहिले अस्वीकार गर्यो भनेर भन्नुभन्दा नि अहिलेकी श्रीमतीले यदि छोड्ने नै परिस्थिति आयो भने र छोडिसके भने मात्र बिहे गर्दा ठिक होला भनेर लेख्नु भएको छ। अरू पनि विचार थुप्रै छन्, मलाई पनि केही भन्नु छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ यतिखेर चाहिँ? हेलो,
हेलो हजुर दाइ नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर दाइ म बाजुरा हाल अहिले कलङ्कीबाट रमेश कुमार शर्मा बोल्दै।
ए रमेशजी, अहिले चाहिँ काठमाडौँ हुनुहुन्छ है?
हजुर काठमाडौँ कलङ्की।
काठमाडौँमा कसो हो, अध्ययन हो कि
हजुर हजुर अध्ययन।
कहाँ अध्ययन गर्नुहुन्छ?
अध्ययन दाइ इन्जिनियरिङ, एकमी इन्जिनियरिङ कलेज सीतापाइलामा।
ए भनेपछि इन्जिनियर हुनुहुन्छ तपाईँ चाहिँ, बन्ने तयारी भनौँ न होइन?
हजुर अहिले थर्ड इयर।
अनि आजको विषयमा तपाईँको विचार के छ?
दाजु आजको विषयमा म चाहिँ के भन्न चाहन्छु हजुरलाई फेसबुकमा आएको कुरालाई उहाँलाई चाहिँ के स्पेसल्ली म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ उहाँसँग फेरि रिलेसनमा नबस्नुहोस् नै भन्छु। किन भन्दा दाइ भने हिजो ऊ मान्छे उहाँलाई छोडेर गइसकेको छ, एउटा कुरा होइन, छोडेर गइसकेको छ, ऊ त सम्बन्ध टुटाएर गइसकेको, फेरि अहिले चाहिँ उहाँलाई चाहिँ विकल्पमा रोजे जस्तो लाग्छ क्या। यदि उहाँलाई माया नै गर्थ्यो भने ऊ छोड्थेन होइन, अहिले छोड्यो भने उहाँलाई अब ऊ आफ्नो बुढी चाहिँ अथवा आफ्नो श्रीमती चाहिँ टाढिन खोज्दाखेरि अब चाहिँ विकल्पमा चाहिँ उहाँलाई रोज्छु भन्ने जस्तो लागेको हो होइन। त्यही भएर आज चाहिँ अस्ति चाहिँ उहाँलाई चाहिँ छोडेको मान्छेले भोलि चाहिँ फेरि उहाँलाई छोड्दैन भन्ने चाहिँ उहाँसँग के आधार हुन्छ भन्न चाहन्छु क्या।
ओके, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर आफू नखाएर नि खुवाउँथिन् भोक भइदिँदा, जन्म्यो हुर्क्यो आखिर उनकै कोख भइदिँदा। आफू नखाएर नि खुवाउँथिन् भोक भइदिँदा, जन्म्यो हुर्क्यो आखिर उनकै कोख भइदिँदा, कुन आमाको मन रुँदैन होला र यो संसारमा, आज श्रीमती नै उसको लागि सबथोक भइदिँदा, आज श्रीमती नै उसको लागि सबथोक भइदिँदा।
जिन्दगीमा धेरै धेरै धार छ यहाँ, जिन्दगीमा धेरै धेरै धार छ यहाँ, धार माथि हिँड्नु पर्ने तरबार छ यहाँ। जिन्दगीमा धेरै धेरै धार छ यहाँ, धार माथि हिँड्नु पर्ने तरबार छ यहाँ। पछि हुने सम्बन्धले आमासँगको साइनो तोड्छ, पछि हुने सम्बन्धले आमासँगको साइनो तोड्छ, तर पनि आमाको महिमा अपरम्पार छ यहाँ, तर पनि आमाको महिमा अपरम्पार छ यहाँ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हजुर।
ओके, अब चाहिँ साताको 6 मुक्तक अन्तर्गत 6वटा मध्ये 3वटा यो क्रममा म अघि सार्छु। बहकिने मनको फेसबुक पेजमा नै बिहिबार राखेको स्ट्याटसमा त्यहाँ कमेन्ट बक्समा प्राप्त भएका मध्येबाट 6वटा मुक्तक लिएर आउने हो। कति साथीहरूले चाहिँ अझै पनि इनबक्समै पठाउनुहुन्छ, इनबक्समा पठाएर हुँदैन है। कतिले मलाई पठाउनुहुन्छ यो मिल्ने भए पढ्दैन भनेर, त्यसरी पनि हुँदैन। यो चाहिँ कार्यक्रम सुनिरहने हुने साथीहरूलाई चाहिँ थाहा छ, कोही नयाँ साथी सुन्दै हुनुहुन्छ भने उहाँलाई भन्न खोजेको चाहिँ बहकिने मनको फेसबुक पेजमा बिहिबार राखेको स्ट्याटसमा कमेन्ट गरेर त्यही मध्येबाट 6वटा हामीले लिएर आउने हो। र तपाईँलाई एउटा कुरा चाहिँ भनिहालौँ कि केही साथीहरूले चाहिँ सबै मुक्तक नपढिकनै छान्छ क्या हो, सुरुमा आएको लाइकको आधारमा भन्नुहुन्छ। लाइकको आधारमा मुक्तक छानिँदैन बहकिने मनमा, त्यो चाहिँ प्रश्न हुनुहोस्। अनि सुरु सुरुको मात्रै हेर्छ, पछि सबै हेर्दैन भन्नुहुन्छ। हामी प्रत्येक मुक्तक चाहिँ हेरेर मात्रै छान्छौँ है, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। र अब अस्ति नै एकचोटि हामीले त्यो गरेर फेरि त्यो छोडेको कुरा चाहिँ फेरि सुरु गर्नु पर्ला जस्तो लाग्यो। त्यो भनेको के भने तपाईँले पठाउनु भएको मुक्तकमा चाहिँ त्यहाँ लाइक गर्छौँ। अब हामी लाइक या फेभरेट त्यो लभ साइन के हुन्छ त्यो, किनभने त्यति गरिसकेपछि चाहिँ तपाईँको मुक्तक हामीले हेऱ्यौँ, हामीले पढ्यौँ भन्ने अर्थ हो है त्यो। फेरि सबैको अस्ति नै एकपटक यसो गर्दाखेरि कतिले चाहिँ लाइक चाहिँ गर्ने अनि मुक्तक चाहिँ नछान्ने, यो के गरेको भनेर पनि भन्नुभएको थियो। त्यो चाहिँ हामीले मुक्तक प्राप्त गर्यौँ र पढ्यौँ भन्ने जानकारी मात्रै हो त्यो लाइक चाहिँ, किनकि धेरै साथीहरूको मुक्तकको नियमै मिलेको हुँदैन। फेरि सबैलाई तपाईँको यो मिलेन यो मिलेन भनिरहनु सम्भव नहोला, सम्भव भएसम्म त त्यो पनि गरौँला, राम्रै होला। तर अब चाहिँ हामी मुक्तकमा लाइक चाहिँ गर्न थाल्छौँ है सबैमा। त्यसो गर्दाखेरि तपाईँलाई ए हेरेछ भन्ने त पर्छ नि भनेर त्यसो गर्न थालेको। साताको 6 मुक्तक अन्तर्गत 3वटा म अघि सार्छु क्रममा। दिनेश नेउपाने कैलालीका हुनुहुन्छ। काँडा जस्ता वचनहरूमा रोपिनु परेन, दुश्मनको नजरमा पनि अल्झिनु परेन। काँडा जस्ता वचनहरूमा रोपिनु परेन, दुश्मनको नजरमा पनि अल्झिनु परेन। गरिबको छोरा फेल भयो ठिक भयो, छिमेकीलाई भोज दिन ऋण लिनु परेन, छिमेकीलाई भोज दिन ऋण लिनु परेन। मलाई गजब लागेको विषयको उठान, एकदम नयाँ ढङ्गले विषय उठाउनु भएको छ। त्यस्तै अर्को विषय अर्को मुक्तक सुरज घिमिरे नीलकण्ठ धादिङका हुनुहुन्छ। उहाँको पनि यो शिल्प चाहिँ मन पर्यो मलाई, यो मुक्तक जसरी सजाउनु भएको छ त्यो गजब छ। थोरै खुसी धेरै पीर सँगसँगै राखेको छु, दुईटा मुटु दुईटा शरीर सँगसँगै राखेको छु। थोरै खुसी धेरै पीर सँगसँगै राखेको छु, दुईटा मुटु दुईटा शरीर सँगसँगै राखेको छु। हामी एउटै हुन सकेनौ, मैले एउटै बनाएर तिम्रो तस्बिर मेरो तस्बिर सँगसँगै राखेको छु, तिम्रो तस्बिर मेरो तस्बिर सँगसँगै राखेको छु। अर्को मुक्तक रविन्द्र अनुराग, महाकाली नगरपालिका 3 कञ्चनपुर, हाल पश्चिम रुकुम सल्ले एयरपोर्ट। आफ्नो जिन्दगी आफैलाई फरक लाग्न थाल्यो, मानौ एकापट्टि भुस अर्कोपट्टि ढक लाग्न थाल्यो। आफ्नो जिन्दगी आफैलाई फरक लाग्न थाल्यो, मानौ एकापट्टि भुस अर्कोपट्टि ढक लाग्न थाल्यो। मान्छेहरू आउँछन् सजिलैसँग टेकेर जान्छन्, यो मेरो दिल दिल होइन सडक लाग्न थाल्यो, यो मेरो दिल दिल होइन सडक लाग्न थाल्यो। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्ते,
हेलो, नमस्कार।
कहाँबाट को बोल्नुभयो?
म नेत्रलाल विश्वकर्मा सल्यानदेखि।
सल्यानमै हुनुहुन्छ नेत्रजी तपाईँ? हेलो हजुर नेत्रजी सुन्नु भएको छ?
हेलो
हेलो हजुर, हामी सुनिरहेछौँ तपाईँलाई।
हेलो, ए म आवाजै सुनिरहेको छैन भाइ।
ओहो नेत्रजी, हामी चाहिँ सुनिरहेछौँ, के गर्ने होला फेरि दुईतिर नसुनेपछि त गाह्रो पर्छ।
हेलो।
हेलो ल यस्तै भयो, के गर्ने है। 9:47 गइसकेछ, अरू थुप्रै कुरा पढ्नुपर्ने छ, अरू फोन लिन भ्याउँदैनौँ जयरामजी। ल आजलाई यति नै। केही विचारहरू पढ्नुपर्ने छ, त्योभन्दा अगाडि म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक चाहिँ भ्याइहाल्छु। मीरा संकल्प, पु झा 3 सिमले सिन्धुली हाल राजधानी लेख्नु भएको छ। अलि प्रष्टसँग लेखिदिनु होला ल, तपाईँले पु थोप्ला झा थोप्ला लेख्नुभयो, अब के हो थाहै भएन नि। मुक्तक, के छ त्यस्तो खानाभित्र के छ पानीमा, परिवर्तन ल्याउने कि आफ्नै बानीमा। के छ त्यस्तो खानाभित्र के छ पानीमा, परिवर्तन ल्याउने कि आफ्नै बानीमा। शताब्दीले आज 21 फन्को मारे पनि कोठा दिन जात सोध्छन् अझै राजधानीमा, कोठा दिन जात सोध्छन् अझै राजधानीमा। अर्को मुक्तक मदन थापा विद्रोही, बाँके बैजानाथ 6। निलो आकाशमा आज तारा बनेर रहेका छन्, अन्तिम शब्दहरू अझै नारा बनेर रहेका छन्। आफू यो देशका निमित्त शहीद बनेर गए सबै कठै घर परिवार पो बेसहारा बनेर रहेका छन्। र अन्तिम मुक्तक ईश्वर कुँवर साफे अछामका हुनुहुन्छ, हाल धनगढी कैलालीमा। कहिले उकाली कहिले ओह्राली झर्नुपर्छ, ज्यानको बाजी राखेर नै खोला तर्नुपर्छ। जे जे छन् सुविधाहरू राजधानीमै होलान्, मेरो सुदूरमा औषधि चामल नपारे मर्नुपर्छ, मेरो सुदूरमा औषधि चामल नपारे मर्नुपर्छ। ट्विटर र फेसबुकबाट उत्कृष्टमा परेको साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ है। आजको विषयमा मलाई भन्नुपर्ने चाहिँ के भने, जस्तै जसरी प्रेम सम्बन्ध भयो, अर्कैसँग विवाह भयो र अब अहिले सम्बन्ध खटाखटुक हुँदा अब म तिमीसँग विवाह गर्छु भन्ने कुरा छ। पहिलो बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उसले तपाईँसँग बिहे गर्न खोजेको होइन जस्तो लाग्छ मलाई। तपाईँसँग बिहे गर्न खोजेको भए त त्यो मौका त यसअघि नै उसको अगाडि थियो नि, तपाईँलाई बिहे गर्न पाउने मौका। तपाईँ राजी हुनुहुन्थ्यो, यदि ऊ राजी हुन्थ्यो भने त, तर उसले त्यति बेला त आँट गर्न सकेन त। अहिले त उसले श्रीमतीसँग छुट्न खोजेको चाहिँ हो के, मलाई चाहिँ त्यस्तो लाग्छ। यदि उसले भनेको कुरा सही हो भने, यदि श्रीमतीसँग राम्रै भइरहेको भए त तपाईँसँग यस्तो भन्न त पक्कै पनि आउने थिएन नि त। यदि श्रीमतीसँग छुट्न खोजेको चाहिँ उसको पहिलो प्राथमिकता हो भने त पहिला त्यो पुरा गर्नु पर्यो नि त, त्यसको कानुनी कुराहरू टुङ्ग्याउनु पर्यो नि। श्रीमती आफैले छोड्छु भनिराखेकै रहेछ नि त, छोडे भइगयो नि त। यदि अब दुवैजना सँगै बस्न नसक्ने हो भने चाहिँ है, यही कुरालाई आधार मानेर भन्ने हो भने चाहिँ फेरि अर्कै कुरा हो भने त फेरि यसो भन्न मिल्दैन। तर यदि दुवैजना सँगै बस्न नसक्ने हो भने त छुट्टै भयो, श्रीमतीसँग सम्बन्ध विच्छेद नै नगरी तपाईँसँग बिहे गर्छु भन्नु त यो त बहुविवाहको कुरा भयो, यो भावनात्मक कुरा गरेर हुँदैन यस्तोमा, होइन। अहिलेको मुलुकी ऐन अनुसार त बहुविवाह गर्ने महिला पुरुष दुवैलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। अनि बहुविवाह चाहिँ स्वत बदर हुने व्यवस्था अहिलेको विधेयकमा छ। यसभन्दा पहिले चाहिँ के हुन्थ्यो भने बहुविवाह गर्दा सजाय चाहिँ पाउँथे, तर विवाहले कानुनी मान्यता पाउँथ्यो। केही त्यो सजाय भुक्तान गरेपछि उनीहरू श्रीमान श्रीमती नै भएर बस्न पाउँथे। तर अब चाहिँ त्यस्तो हुँदैन। अब नयाँ आएको कानुन अनुसार चाहिँ सजाय पनि भोग्नुपर्छ र त्यो बिहेले कानुनी मान्यता पनि पाउँदैन। यदि अहिलेकै अवस्थामा जस्तै तपाईँले उहाँसँग विवाह गर्नु भने तपाईँ यही हो, 5 वर्षसम्म कैद या 50,000 जरिवानासम्म यो दुवैवाला जरिवाना पनि भोग्नुपर्छ र श्रीमान श्रीमती नै भएर बस्न पाइन्न, कानुनले दिँदैन त्यो चाहिँ। अर्थात् उनीहरूलाई कानुनले श्रीमान श्रीमती मान्दैन, कानुनी अवस्था पनि यो छ। त्यसैले यदि अहिलेको श्रीमतीसँग बस्न नसक्ने निर्णयमा उहाँहरू दुवै श्रीमान श्रीमती नै पुग्नु भएको भए त कानुनी रूपमा टाढा भए भइहाल्यो नि।
त्यसपछि पो तपाईँसँग कुरा अगाडि बढाउन सकियो त। आफू कानुनी रूपमा फुकुवा भएपछि पो त्यो विवाह कानुनी रूपमै टुङ्ग्याउनुभन्दा अगाडि नै तपाईँसँग बिहे गर्ने यो कन्फर्मेसन लिने भन्ने हुन्छ नि, तपाईँसँग ओके छस् त भन्नु, यो त एउटालाई रेडी बनाएर अर्कोलाई बाहिर निकाल्ने जस्तो कुरो भयो कि यस्तो मिल्दैन। यो उताको वैवाहिक सम्बन्ध यताउता भइरहँदा त बिल्कुल हुँदै हुँदैन, यो कुरा मिल्दै मिल्दैन, भावनात्मक कुरा गरेर हुने कुरै होइन यो। यदि दुवैजना उहाँहरू तयार भएर छुट्टिनु भयो भने चाहिँ फेरि छुट्टिने भन्ने कुरा त उहाँहरूको स्वतन्त्रताको कुरा हो। छुट्टिनु भयो भने चाहिँ बल्ल यो विषयमा सोच्न सकिन्छ, सोच्न चाहिँ सकिन्छ। र सोच्दाखेरि चाहिँ तीनवटा कुरा ख्याल गर्नुपर्छ। एउटा चाहिँ हिजोको एउटा निर्मम समीक्षा गर्नुपर्छ। अब सोच्दाखेरि चाहिँ निर्मम समीक्षा भने भावनात्मक रूपमा बगेर हुँदैन। हिजो किन छोड्यो, हिजोको के अवस्था थियो, त्यति धेरै प्रेम गर्ने मान्छेले किन छोड्यो त्यो, हिजो परिवारले मानेन भनेर अब अहिले चाहिँ उसको परिवार मान्छ त होइन, अनि अहिले पनि त परिवार नमान्ला, हिजोको भन्दा अहिले झन् जटिलो होला। त्यसैले त्यो निर्मम भएर समीक्षा गर्नुपर्छ। हिजो यति यस्ता यस्ता कुरा, सहयोगी कुरा, सकारात्मक कुरा हुँदा पनि उसले मलाई किन साथ दिन सकेन हिजो चाहिँ भन्ने होइन। कतिपय अवस्था हुन्छ कि त्यस्तो, मेरो आफ्नै साथीको पनि त्यस्तै छ केस चाहिँ, एउटासँग प्रेम सम्बन्ध हुँदा हुँदा घरको भड्काउन लागेर अब अर्को केटी बेगरिस भने चाहिँ उसले आइएलटीएस गर्छ, तिमीहरू दुइटालाई म अस्ट्रेलिया पठाइदिन्छु, तिमीहरूको जिन्दगी नै अर्कै हुन्छ भन्ने घरको मान्छेको भरमा लागेर उसले भइरहेको प्रेम सम्बन्ध छोडेर अर्को विवाह गर्यो कि। अनि अहिले चाहिँ फेरि केही खटपट जस्तो परिवारमा भएर फेरि पहिलाको प्रेमिकालाई चाहिँ अर्को आइडी बनाएर म्यासेज पठाउने यस्तो गरिरहन्छ कि, यस्तो हुन्छ, यो पछुतो लाग्छ कि मान्छेलाई। त्यही भएर हिजोको निर्मम समीक्षा गर्नुपर्छ। हिजो किन यस्तो भयो, त्यो घटना घट्नुको पछाडिको दोष के छ, कारणहरू के छ, हिजो किन उसले मलाई स्वीकार्न सकेन, हिजो त्यस्तो बेलामा किन सकेन, आज के छ र परिवर्तन, चेन्ज के छ र ऊ मलाई स्वीकार्छु भनिरहेछ भनेर। अर्को आज ऊ आउनुको कारण के हो, म कहाँ आउनुको कारण भनेर पनि सोच्नुपर्छ। एउटा हिजोको निर्मम समीक्षा, एउटा चाहिँ आज किन ऊ मसँग आइरहेछ। यदि उसको श्रीमतीसँग सम्बन्ध बिग्रिन्थेन भने ऊ मसँग आउँथ्यो कि आउँथेन, अथवा या म भन्दा बाहेक अरू केटीसँग ऊ यस्तो प्रस्ताव लिएर जान सक्थ्यो कि सक्थेन, किन मै कहाँ आइरहेछ भन्ने कुरा पनि सोच्न आवश्यक छ। अर्को चाहिँ भोलिको अप्ठ्यारोको बारेमा सोच्नुपर्छ है, किनकि एउटा विवाहित र अर्को अविवाहित हुन्छ यहाँ चाहिँ अब चाहिँ सम्बन्ध। त्यसैले भोलि हुने अप्ठ्यारो, जस्तै हिजो उसले जे जे कारण देखाएको थियो तपाईँसँग विवाह हुन नसक्नु, त्यो कारण पनि यथावत होला नि त। यी विभिन्न कारणले भोलिको अप्ठ्यारो के छ भनेर त्यो पनि मूल्याङ्कन गर्नुपर्छ। उसलाई पहिला चाहिँ परिवारले तपाईँलाई नस्वीकारेपछि मैले मात्रै स्वीकारेर जीवन अगाडि बढाउन सक्दिनँ भन्ने लाग्यो नि त, हिजो चाहिँ सङ्घर्ष गर्ने आँट भएन हिजो। अनि अहिले चाहिँ के फरक भयो र परिवारले नस्वीकारे पनि उसमा आँट आयो कि अब म स्वीकार्छु भनेर, त्यो कुरा त क्लियर हुनु पर्यो नि, नत्र त हुँदैन नि त्यसरी। केही साथीहरूको विचार पनि त्यस्तै छ। यहाँनिर लक्ष्मी जीएमले लेख्नु भएको छ, पहिले परिवारले मान्दैन भनेर सम्बन्ध तोड्ने, अहिले आएर झगडा पर्यो के के भनेर सम्बन्ध जोड्न नजिक हुन खोज्ने लाजै मर्दो, नगर्दा ठिक हुन्छ विवाह। तपाईँले नि बुझ्नुपर्छ, पहिले आफन्तले स्वीकार्दैन भन्ने अनि अहिले कसरी स्वीकार्ला त सोच्नुपर्छ। तपाईँ जे भए पनि उसँग बिहे नगर्दा नै उत्तम लेख्नु भएको छ। ममिता सुनारले लेख्नु भएको छ, साँचो माया गरेको हो रहेछ भने पनि त्यो केटासँग तपाईँले विवाह गर्नु गलत हो जस्तो लाग्छ मलाई, किनकि भावना र वास्तविकता धेरै अन्तर हुन्छ। एउटाले सही गलतको फैसला गर्न नसक्दा धेरैको जिन्दगी बर्बाद हुन्छ लेख्नु भएको छ। विराट पराजुली लेख्नुहुन्छ, कमाई नभएर नै परिवारको मन्जुरीमा गाँसेको सम्बन्धमा त खलबल आएछ, अब आफ्नो खुसीमा फेरि अर्को सम्बन्ध गाँस्दा त झन् अरू उल्झन नहोला भन्न सकिन्न, त्यसैले टाढा रहनु नै उचित होला। सुशीला चामलिङ राईले लेख्नु भएको छ, पहिले अस्वीकार गरेको अहिले चाहिँ बाबा आमाले स्वीकार गर्छन् र पहिलेको मायासँग विवाह गर्नु लेख्नु भएको छ। भीमराज साई लेख्नुहुन्छ, यदि केटाले साँचो माया गरेको भए अर्कै केटीसँग बिहे गर्दैन थियो, यदि साँचो माया गर्दो हो त जस्तो सुकै हालतमा पनि तपाईँलाई विवाह गर्थ्यो। बिहे भनेको आफ्नो लागि गर्ने हो, बा आमाको लागि होइन। हिजो नस्वीकार्ने बा आमाले आज स्वीकार्छन् भन्ने पनि छैन नि त, त्यसैले यो केटाको बहाना हो, तपाईँ पर रहनुहोस् भनेर लेख्नु भएको छ। सबैलाई धन्यवाद। धेरै विचारहरू चाहिँ तपाईँले बहकिने मनको फेसबुक पेजमा नै देख्न सक्नुहुन्छ। 9:55 गएको छ। धेरै मुक्तकहरू पनि तपाईँ त्यहीँ पढ्न सक्नुहुन्छ। अब चाहिँ कार्यक्रमबाट छुट्टिनै पर्ने बेलामा हामी आइसकेका छौँ। बहकिने मन सोमबार राति 9:18 जति जाँदा देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण हुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम हो यो। एकैछिनपछि बहकिने मन नामका युट्युब च्यानलमा पनि हामी कार्यक्रम राख्छौँ। आजको श्रृङ्खलामा यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको विषयसँग मिल्दोजुल्दो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। यस्तो चहल पहल प्राय भइरहन्छ, अझ आजकल प्राय भइरहन्छ। यस्तो चहल पहल प्राय भइरहन्छ, अझ आजकल प्राय भइरहन्छ। कुरा मिठा गर्नेको बानी निहाल्नुहोस्, पिरतीमा छल प्राय भइरहन्छ, पिरतीमा छल प्राय भइरहन्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।